उमेरले 73 वर्ष कटिसकेका एक पुराना ब्याङ्करलाई प्रमुख कार्यकारी अधिकृत बनाउनका लागि नेपाल राष्ट्र ब्याङ्कले तोकेको उमेर हद सम्बन्धी व्यवस्था संशोधनमा चलखेल भइरहेको छ। ग्लोबल आइएमई ब्याङ्कबाट राजीनामा गरी हाल खाली बसेका पुराना ब्याङ्कर रत्नराज बज्राचार्यलाई पुनः एक वाणिज्य ब्याङ्कको सीईओ बनाउनका लागि राष्ट्र ब्याङ्कले गरेको उमेर हद सम्बन्धी व्यवस्था संशोधन गर्ने चलखेल भइरहेको हो। बज्राचार्यको उमेर अहिले 73 वर्ष पुगिसकेको छ। नेपाल राष्ट्र ब्याङ्कले 6 वर्ष अघि नै एउटा सर्कुलर जारी गर्दै ब्याङ्क तथा वित्तीय संस्थाहरूको सीईओको लागि 65 वर्ष र सञ्चालकका लागि 70 वर्षको उमेर हद तोकेको थियो। सोही व्यवस्थाका कारण पुनः सीईओ हुन अप्ठ्यारो परेपछि बज्राचार्यले केही काङ्ग्रेसका नेता, केही ब्याङ्करहरूलाई प्रयोग गरेर राष्ट्र ब्याङ्कमा सो व्यवस्था संशोधनका लागि निरन्तर दबाब दिइरहेका उच्च स्रोतले दावी गरेको छ। खासमा अबको 2 वर्षपछि रिक्त हुन लागेको हिमालयन ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत पदमा एउटा संस्थापक समूहले बज्राचार्यलाई लैजाने तयारी अहिलेदेखि नै सुरु गरिसकेको छ। त्यसकै लागि हिमालयन ब्याङ्कका सञ्चालक समितिका अध्यक्ष प्रचण्ड बहादुर श्रेष्ठले कङ्ग्रेस नेता उमेश श्रेष्ठ र बज्राचार्यलाई लिएर केही साता अघि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेललाई भेट्न गएका थिए। सो भेटको प्रमुख एजेन्डा नै क्षमतावान व्यक्तिलाई उमेर हद लगाउन नहुने भन्दै सो सम्बन्धी केन्द्रीय ब्याङ्कको यसअघिको व्यवस्था संशोधन गर्ने भन्ने रहेको एक सहभागीले जानकारी दिएका छन्। सो छलफलमा गभर्नर साहबले पनि उमेर हद सम्बन्धी व्यवस्था संशोधन गर्दा केही फरक पर्दैन भन्नुभएको थियो। क्यापेबल व्यक्तिका लागि उमेर हद तोकिनु हुँदैन भन्ने उहाँको धारणा थियो। सो छलफलमा सहभागी एक स्रोतले भन्यो, पछि राष्ट्र ब्याङ्कका सम्बन्धित निकाय र अन्य कर्मचारीले उमेर हद सम्बन्धी व्यवस्था संशोधन गर्न नहुने सुझाव गभर्नर साहबलाई दिएछन्। त्यसपछि उहाँले हुन्छ भनेको काम पनि गर्नु भएन। हिमालयन ब्याङ्कका हालका सीईओ अशोक राणाको कार्यकाल सकिन अब करिब 2 वर्ष बाँकी छ। ब्याङ्किङ उद्योगमा राम्रो ब्रान्ड बनाएको यो ब्याङ्कको भावी नेतृत्वको लागि ब्याङ्कभित्रका विभिन्न समूहहरूले अलग अलग प्रयास थालेका देखिएको छ। सो ब्याङ्कमा सञ्चालक समितिका अध्यक्ष श्रेष्ठ नेतृत्वको समूह र राणा नेतृत्वको समूहबीच लामो समयदेखि द्वन्द्व चल्दै आएको छ। आगामी सीईओ कसलाई बनाउने भन्ने तयारीको विषयमा समेत दुवै पक्ष आआफ्नै ढङ्गले अगाडि बढिरहेका देखिएको छ। यो क्रममा श्रेष्ठ समूहको पहिलो रोजाइ रत्नराज बज्राचार्य देखिएका छन्। यो समूहले राष्ट्र ब्याङ्कलाई सक्दो दबाब दिएरै भए पनि उमेर हद सम्बन्धी व्यवस्था संशोधन गर्ने र बज्राचार्यलाई सीईओको रूपमा ल्याउन चाहेको छ। उता राणा समूहले भने राम्रो ब्याकग्राउन्ड भएको कुनै युवा ब्याङ्करलाई ब्याङ्क सुम्पिनुपर्ने लाइनमा छ। यसका लागि केही खाली युवा ब्याङ्करहरूसँग कुराकानी पनि भइरहेको स्रोतहरूले दावी गरेका छन्। उमेर हद सम्बन्धी व्यवस्थामा के थियो त? 2076 साउन 20 गते एकीकृत निर्देशन जारी गर्दै राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाका सीईओ सञ्चालकहरूको उमेर हद लागू गरेको थियो। तर केही ब्याङ्करहरू तत्कालै राष्ट्र ब्याङ्कको निर्देशन विरुद्ध सर्वोच्च अदालतमा गएका थिए। प्राइम कमर्सियल ब्याङ्कका तत्कालीन सीईओ नारायण दास मानन्धर, नबिल ब्याङ्कका तत्कालीन अध्यक्ष स्वर्गीय शम्भुप्रसाद पौडेल लगायतको मुद्दामा सुनवाई गर्दै तत्काल उमेर हद लागू नगर्न र कानुन बनाएर मात्र लागू गर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको थियो। राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशनमा भने 65 वर्ष नागेको व्यक्ति ब्याङ्क तथा वित्तीय संस्थाको सीईओ नियुक्त अर्थात् पुनः नियुक्त हुन नसक्ने र 69 वर्ष नागेको व्यक्ति सीईओको रूपमा बहाल रहन नसक्ने व्यवस्था छ। तर गाभ्ने गाभिनी तथा प्राप्ति प्रक्रिया सम्पन्न गरी एकीकृत कारोबार गर्ने गरी दुई वा दुईभन्दा बढी वाणिज्य ब्याङ्कहरू आपसमा गाभ्ने गाभिनी तथा प्राप्ति प्रक्रियामा सहभागी भएमा एकपटकका लागि 65 वर्ष उमेर नागेको व्यक्ति ब्याङ्क तथा वित्तीय संस्थाको सीईओमा नियुक्त अथवा पुनः नियुक्त हुन बाधा नपर्ने उल्लेख छ। यही व्यवस्था अन्तर्गत यसअघि रत्नराज बज्राचार्य ग्लोबल आइएमई ब्याङ्कको सीईओ भएका थिए। त्यसैगरी निर्देशनमा 70 वर्ष नागेको व्यक्ति वित्तीय संस्थाको सञ्चालक पदमा नियुक्त वा पुनः नियुक्त तथा मनोनित हुन नसक्ने, 74 वर्ष नागेको व्यक्ति सञ्चालक पदमा बहाल रहन नसक्ने व्यवस्था छ। तर गाभ्ने गाभिनी संस्था भए पनि सञ्चालकका लागि थप व्यवस्था केही गरिएको छैन।